अध्यक्ष महिला नेत्री जेसी निर्मला प्रधानज्यूलाई टीका लगाएर सम्मान जनाइदिनु हुन म आजका अतिथिज्यूहरूलाई अगाडि बोलाउन चाहन्छु। सबैजना अतिथिहरू आएर उहाँलाई टीका लगाएर सम्मान जनाइदिनु हुन अनुरोध गर्दै आजका कार्यक्रमका विशिष्ट अतिथिज्यूलाई दोसल्ला ओढाएर सम्मान जनाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। सबैजना उठेर सम्मान जनाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। 115औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा यो आयोजना भएको सम्मान कार्यक्रममा 27 जेसिस प्रोजेक्ट 2023ले पाएको शाखा अध्यक्ष पहिलो महिला नेत्री जेसी निर्मला प्रधानज्यूलाई आजको यस कार्यक्रममा सम्मान गरिँदैछ र दोसल्ला ओढाइदिएर उहाँलाई सम्मान जनाइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। साथै 27 लाख जेसिसका संस्थापक अध्यक्ष तथा पूर्व अध्यक्षज्यूहरू पनि अगाडि आएर सम्मान जनाइदिनु हुन म हार्दिक अनुरोध गर्दै यो आजको सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यू श्रीमती शताक्षी नगरपालिकाका उपमेयर नरमाया कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर सम्मान जनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्मानित नगर्दै सम्मान गरिदिनु हुन म आजको कार्यक्रमका अध्यक्षज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सँगै म फेरि पुनः सम्मान कार्यक्रमलाई म अगाडि बढाउन अनुमति चाहन्छु। यो फोटो सेसनको कार्यक्रम हाम्रो यो कार्यक्रमपछि पुनः गर्ने हामी जानकारी गराउँदै आजको यो कार्यक्रममा सम्मान।
भएको छ। 115औं नारी दिवस मनाइरहँदा हामीले यतिका दिनमा हामी नारीप्रति कति सम्मानित छौँ, कति अपमानित छौँ, नारीका के के समस्याहरू समाधान भएर आए, आज देशको स्थिति के छ, हामी अन्तर्राष्ट्रिय नारी दिवस मनाइरहँदा यो नेपालमा कति चाहिँ परिवर्तन भयो त, हाम्रा आवाजहरू कति बुलन्द भयो त, हाम्रा आवाजहरू ग्रास लेभलका महिला दिदीबहिनीहरूमाथि कति न्याय प्राप्त भयो त, यो कुरामा हामी चासो कति लिएका छौँ र दुई तिनवटा कुराहरू राखेर दुई तिनवटा कुराहरू अभियानमा लिएर गएर आज यो कुनै कुराको समाधान भयो त भन्ने कुरा हामीले क्वेसन गर्नु जरुर छ। हाम्रा समस्याहरू मलाई लाग्छ आज यति 115औं नारी दिवस मनाइराख्दा पक्कै पनि समस्याहरू समाधान भएका छन् होला जस्तो मलाई लाग्दैन। अग्रज व्यक्तित्वहरू हुनुहुन्छ ड्यासमा आसीन, उहाँहरूले अग्रज व्यक्तित्वहरूले यी कुराहरूलाई आवाज पुर्याउन, बुलन्द गराउन यो जरुर छ। र दुई चारजनाले तपाईँले यो दुई चारजनाले एउटा यस्तै यस्तो होटलमा कुनै जक्सनमा मनाएर आज नारीका समस्याहरू समाधान हुन्छन् जस्तो मलाई लाग्दैन। र यस्ता कुराहरूमा सबैले गाउँ गाउँ, घर घर, आफ्नो क्षेत्रबाट गाउँ समाज राष्ट्र हुँदै हामीले यी जति नारीहरू पीडित छन् यिनीहरूलाई चाहिँ समाधानको विषयमा हामी जानुपर्छ, हामीले आवाज उठाउनुपर्छ भन्ने कुराहरू राख्दै मैले एउटा, म त्यस्तो कवि त होइन, तर पनि म जब यो हिजोको यो कार्यक्रमको फोन गयो, फोन गएपछि अलिअलि मैले सानो समय, छोटो समय एउटा गृहिणी महिलाहरूप्रति केही समानता हुनुपर्छ भन्ने आवाज यसो गाउँघरमा निकाल्दै हिँड्ने एउटा सानो महिलाले सानो कविता कोरेको छु। अन्यथा भए यहाँहरूसँग क्षमा माग्छु। पक्कै पनि म कविता वाचक त होइन, तर पनि यो माहौलमा यहाँहरूसँग समय, छोटो समय लिएको छु। म यति भन्दै मैले कोरेको कविता यसो कति कुराहरूलाई लिएर वाचन गर्ने अनुमति चाहँदै म सरसर्ती वाचन गर्न चाहन्छु यहाँहरूमा। 115औं नारी दिवसको उपलक्ष्यमा प्रस्तुत कविता 8 मार्च। यो वास्तवमा भन्यो भने न्युयोर्कको सिटीबाट एउटा हजारौँ महिलाले विभिन्न आन्दोलन बेला पनि उहाँले काम श्रम गर्नुपर्ने, त्यो श्रमको कुनै मूल्य थिएन। यो आन्दोलन हजारौँ महिलाले गरिरहँदा त्यहाँबाट स्टार्टिङ यो जुन 1908मा सुरुवाती जुन अमेरिकाको न्युयोर्कबाट सुरु भएको यो आन्दोलनलाई समेट्दै यसो कोरेको छु, ती कुराहरूलाई थोरै थोरै मिलाउँदै कोसिस